दुई आर्थिक वर्ष सकिएन भने त कुन कहिले भयो?
फेरि पनि मौका मिल्यो भने फेरि इलाकामा आएर
कहिले भयो? कुन आर्थिक वर्ष?
म कति लक्की, राम्रो मान्छेलाई राम्रै लक्की हुन्छ क्या। उहाँ जाँदै हुनुहुन्छ, मलाई एकदम दिल रोएको छ।
अहिले हामीले नयाँ डिएसआर आइसकेको भने हामीले संयुक्त चेकिङ गर्न थाल्यौँ। अब यसलाई अलिकति कन्टिन्यू भएर यो धरान अझ व्यवस्थित र अब जुन अब
दुई आर्थिक वर्ष सकिएन भने त कुन कहिले भयो?
फेरि पनि मौका मिल्यो भने फेरि इलाकामा आएर सेवा गर्ने।
कहिले भयो? कुन आर्थिक वर्ष?
हुन्छ, ठिक छ।
हुन्छ सर, हजुरलाई
के अरे एउटा सामूहिक खिचौँ, एउटा सामूहिक तस्बिर खिचौँ।
79 पुसमा 79 80।
आउनु हजुर,
आउनु ए साथीहरू, आउने
होइन, हुँदैन त्यसरी।
त्यो पनि
होइन,
ल, एउटा यहाँबाट खिचौँ त साथीहरू,
दिवस काम त्यही त कहिले भएको हुन्छ? 79 पुसमा हो। 80मा 81मा।
ल भयो, ल हस्।
ल ल ल।
ल तपाईँको पर्सनल नम्बर ए त्यो त्यही हो?
नम्बर त्यही हो, त्यही हजुर, म त्यही त्यही हो, त्यही हो।
ए अफिसको नम्बर हुन्न कि के हो?
अफिसमा मैले प्रायः युज गरेँ होइन, यो मेरो हातले भएकोले गर्दा अफिसले दिएको नम्बर हो, स्विच नम्बर हो।
ए ए
त्यो भएर पछिसँग सम्पर्क होस् भनेर गरेर आएको पहिलेदेखि है। त्यही नम्बर हो मेरो, त्यो चाहिँ सेभै गरिसकेँ, सुभाष केसी भनेर सेभ गरिसकेँ।
ए त्यसो भने ल
काठमाडौँ आउँदाखेरि मौका दिनुहोस् है, सोध्नु है।
म आइहाल्छु।
आएपछि
ल खुसी लाग्यो।
नमस्ते, सबैलाई नमस्ते है।
के अरे
फेरि पुनः समन्वय गर्दै इलाकामा आउने हिसाबमा म तयारी गर्छु है।
तपाईँको चाहिँ नि ल शुभकामना रहोस् एकदम सर, फेरि भेट्न पर्छ है।
ल, हाम्रो
नयाँ भवनमा आउनुपर्छ सर।
नयाँ भवनमा आउनुपर्छ।
ट्राफिक प्रमुख इन्सपेक्टर साहब सुभाष केसीको सरुवा भएको छ।
हस्।
उहाँ विदाई आज मेयर साहबले विदाई गर्नुभयो।
ओहो सर, म त अब यी कार्यकाल त अब ल सरलाई खै यतिकै सर पनि सर पनि लाग्यो यो
ओहो, बिदाई भइसक्यो हजुर। ल खै हजुरलाई बिदाई सातदोबाट।
हाम्रो सातो बाटो
ओहो सुभाष सर, कहिलेकाहीँ हजुरको फेरि सातदोबाट आउँदा हामी फोन गरिरहन्छौँ।
पहिलाको। हस् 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 हस्
हजुरको त्यहाँको कार्यकाल शुभ रहोस्।
हजुर, शुभ रहोस् हजुर, फेरि भेट्न पाऊँ हामी।
हस्। ल ल, यो त एउटा सर जुरे पो त है
सर हजुरको कार्यकाल
भित्र कतिको भिड पर्छ?
अब नयाँ भवनबाटै सरको फेरि सिधै आगमन होस्।
सर। हस् हस् हस्, पढिदिन्छु ल।
सुभाष सर, अब तपाईँ विदाई भएर जाँदै हुनुहुन्छ होइन? मेयर साहबले विदाई गर्नुभयो, अरू वडाध्यक्ष र यहाँ सचिवालयको टिम आउँदै सङ्घले फेरि गर्दैछ अहिले। धरान बसाइ कति समय रह्यो तपाईँको?
लगभग आफ्नो जुन सङ्गठनले जिम्मा दिएको पुरा 1 12 13 महिना भयो।
13 महिना।
हजुर,
जिल्ला ट्राफिक प्रहरी प्रमुखको रूपमा बसाइ कस्तो रह्यो तपाईँको कार्यकाल?
मैले जुन यो धरानमा जुन मलाई जिम्मा दिएको थियो विभागबाट, सङ्गठन प्रमुखज्यू र विभागबाट, त्यसमा चाहिँ मैले के अरे यहाँ धरानमा आएर जुन धरानको वस्तुस्थिति र भौगोलिक स्थितिलाई मध्यनजर राखेर जुन ट्राफिक व्यवस्थापनमा जुन देखिएका मलाई जे जिम्मा दिएको थियो ट्राफिक व्यवस्थामा सबैसँग जिल्लाभरि सुनसरी जिल्लाभरि नै ट्राफिक व्यवस्थापनमा दिएको सम्पूर्ण।
दत्त मामा पनि आइपुग्नु भयो त्यतिखेर।
म कति लक्की, राम्रो मान्छेलाई राम्रै लक्की हुन्छ क्या।
ल
उहाँ जाँदै हुनुहुन्छ, मलाई एकदम दिल रोएको छ है। उहाँको काम, उहाँको यो म सबभन्दा धेरै हिँड्ने धरानभित्र म हो र उहाँको जस्तो ड्युटी अहिलेसम्म मैले देखेको थिइनँ। यति राम्रो निभाउनु भयो तपाईँले, धेरै धरानलाई सुधार ल्याउनु भयो, यसमा हाम्रो सल्युट छ। नमस्कार।
हजुरलाई पनि धेरै धेरै धन्यवाद। यस्तो प्रेरणा मिलिराखोस्।
हजुरले हजुर यसरी नै हजुरको राम्रो होस् होइन, परिवारमा पनि सुख शान्ति आओस्। आज त झन् तिजको दिन पनि छ हजुर, तपाईँलाई त्यो भयो अब ड्युटी भन्नु पाए अनि तिज भनेर भएन, ड्युटी कुर्नै पऱ्यो।
अब होइन, ड्युटी भयो म जहिलेसम्म भएन, म त ड्युटी गरिहालेँ।
त्यसले गर्दा हजुर धन्यवाद तपाईँलाई। ल ल ल, राम्रो बिदा जानुहोस् ल।
यहाँ आइसकेपछि मैले जुन अब यहाँको भौगोलिक अवस्था, बाटोहरू व्यवस्था, ट्राफिकको जुन जामहरूको लागि चाहिँ सहकार्य गरेर विशेष गरी यातायात व्यवसायी, स्थानीय जनता र हाम्रो नगरपालिकामा सँग मेयर साहबसँग समन्वय गरेर र उहाँको जुन हामीले एउटा टिमवर्क भयो, मेरो विशेष गरी टिमवर्क, मेरो स्टाफ लगायत सबै टिमवर्क भएर जुन जति पनि जिल्ला सुनसरी जिल्लाभरि विशेष गरेर अझ हाम्रो कार्यालय चाहिँ धरान भएकोले गर्दा धरानभरिमा चाहिँ हामीले जुन व्यवस्थापन गरे। यो त प्रत्यक्ष यहाँले जस्तै भानुचोकमा भएको जाम, त्यहाँ भएको झोला तानातान प्रविधि, सिटी सफारीको व्यवस्थापन, जुन दर्ता प्रक्रिया, अस्थायी दर्ता प्रक्रिया, भाडा निर्धारण, कुम्भ मेलामा जुन हामीले जुन एउटा जुन सफल ड्युटी गरेर जुन तरिकाले हामीले व्यवस्थापन गऱ्यौँ, ट्राफिक व्यवस्थापन गऱ्यौँ, लगायत हाम्रो जति पनि वान वेको, विशेष गरी वान वेलाई जुन ट्राफिक जुन एउटा पालना जुन गराइयो, ट्राफिक चाहिँ अहिले जुन जाम यहाँहरू पनि प्रत्यक्ष जाम छैन, अहिले एक मिनट पनि जाम कहीँबाट पनि हुँदैन। त्यो सम्पूर्ण व्यवस्थापन यहाँको सबै यो जस गर्दाखेरि हुने रहेछ भन्ने कुरा चाहिँ यसले म्यासेज गएको छ। यो चाहिँ सबैले अनुभव गर्नुभएको चिज हो। त्यही भएर मलाई एउटा के छ भने मैले आफ्नो जुन एउटा जिम्मा विभागबाट मलाई जुन जिम्मा दिएको छ त्योमा चाहिँ म एकदमै आफूलाई नै एउटा धन्य सम्झिन्छु। र यहाँहरू सम्पूर्णलाई मलाई जुन सहयोग गरिदिनु भयो, सम्पूर्ण यहाँ स्थानीय व्यक्ति, व्यवसायी, पत्रकार सरहरू सबैले सहयोग एकदमै पोजिटिभ, म आफू पोजिटिभ भए सबै पोजिटिभबाट सहयोग गरिदिनु भयो, त्यसैको सफलता आजको भयो। र एउटा मैले एउटा जस यहाँलाई केही दिएर गएको भन्ने मलाई फिल हुन्छ र यहाँले पनि त्यो कुराहरू महसुस गर्नुभएको होला भन्ने नै हुन्छ। ल सबैलाई नमस्कार भन्न चाहन्छु।
पक्कै पनि होइन। तपाईँले धरान रहँदाखेरि यहाँको यातायात र सडक अथवा व्यवस्थापनमा सबभन्दा बढी चुनौती के पाउनुभयो तपाईँले?
अब यस्तो छ, अब हामीसँग जुन बाटो जुन चौडाइ अलिक कमै छ, जस्तै हाम्रो सवारी साधन दिन प्रतिदिन बढ्दै गएको अवस्था छ, त्यसले गर्दाखेरि जुन भानुचोक र पुतल लाइनमा जुन जाम थियो त्यो जामलाई अलि हामीले वान वे केही रूपमा सब स्थानीय व्यक्ति र उसमा पनि समन्वय गरेर हामीले चाहिँ के अरे बाटोहरू व्यवस्थापन गऱ्यौँ। लगायत अब हाम्रो भोटेपुलदेखि जुन माथि अब यहाँ बस पार्क नभएको अवस्थामा जुन बस पार्कमा हामीलाई जिम्मा दिएको थियो, बस पार्कलाई पनि हामीलाई जुन एउटा समिति गठन गरेर अब तत्कालै चालु गर्न खोज्नु भएको थियो। हाम्रो टिममा हाम्रो 8 नम्बर वडाध्यक्ष भएर हामीले यातायात व्यवस्थाबाट हामीले एउटा उ गऱ्यौँ। अब त्यो तत्काल चाहिँ हाम्रो चाहिँ एउटा मैले पनि उहाँ यहाँ मेयर साहबलाई लगायत अरू हाम्रो टिमलाई चाहिँ जतिसक्दो चाँडो बस पार्क व्यवस्थापन हुनुपर्छ, त्यसले गर्दाखेरि धरानको व्यवस्थापन, ट्राफिक व्यवस्थापन चाहिँ धेरै सहज हुन्छ।
भनेपछि अब जो नयाँ ट्राफिक प्रमुख भएर आउँदै हुनुहुन्छ उहाँलाई पनि तपाईँको सुझाव यही हो कि नयाँ बस पार्क?
मैले अनि उहाँलाई त्यही भएर म उहाँलाई जिम्मेवार सबै कुरा यहाँ वस्तु हामीले ह्यान्डओभर गरेरै जान्छौँ र उहाँलाई अझ यहाँका जति पनि कुराहरू अझै पनि हामीले सुधार गर्नुपर्ने कुराहरू छ, त्यो कुरा चाहिँ जस्तै अहिले हामीले नयाँ डिएसआर आइसकेको भने हामीले संयुक्त चेकिङ गर्न थाल्यौँ। अब यसलाई अलिकति कन्टिन्यू भएर यो धरान अझ व्यवस्थित र अब जुन हामीमा जति मैले कार्यकालमा नपरेको जति पनि अब जस्तै हाम्रो भवनकै कुराहरू भयो त्यो पनि हाम्रो अगाडि बढिरहेको अवस्था छ। त्यसले गर्दा अब झन् उहाँलाई सबै सम्पूर्ण मैले चाहिँ जानकारी गराउँदै अझ यसलाई अझ सुरक्षित म र एकदमै व्यवस्थापनलाई चाहिँ एकदमै अझ राम्रो बनाउने लाई उहाँलाई सुझाव दिँदै ह्यान्डओभर गर्नेछु।
यो भानु विशेष गरी चाहिँ धरानको मुख्य बजार क्षेत्र भानुचोकको अस्तव्यस्तताको कुरा हुन्छ होइन, यात्रु तानातानको कुराहरू, यी कुराहरूमा चाहिँ व्यवसायी मजदुरहरू, जनप्रतिनिधिहरूको समन्वय तपाईँहरूसँग ट्राफिक प्रहरीसँग कतिको सहयोगी सहजीकरण कतिको भयो, कस्तो पाउनुभयो तपाईँले?
होइन, उहाँलाई सम्झाएर राम्रोसँग बुझाएपछि भएको छ। किनभने उहाँहरूलाई जो हाम्रो सिटी सफारी चालकहरू, टेम्पो चालकहरू, बस व्यवसायहरू सबै सम्पूर्ण उहाँले बुझ्नु भएको छ र उहाँलाई राम्रोसँगले कन्भिन्स गरेपछि हुने रहेछ भन्ने कुरा चाहिँ यहाँले महसुस गर्नुभएको छ। त्यो के थियो उहाँलाई अलिकति सुरुमा के हो भन्ने थियो, पछि हामीले राम्रोसँग बुझाएपछि उहाँहरूको व्यवस्थापन पनि उहाँहरूले एकदमै महसुस गर्नुभएको छ र अहिले त्यस्तो ऊ छैन। अहिले जुन उहाँहरूले त्यो महसुस गर्नुभएको छ
वडा र नगरको नेतृत्व मेयर साहब वडा अध्यक्षज्यूहरूको कस्तो
नेतृत्व, मेयर साहबको नेतृत्व र संयुक्त टिम भएर र एउटा संयुक्त टिम वडा, नगरपालिका, ट्राफिक र स्थानीय व्यक्तिले भएपछि सबै कुरा सुधार गर्न सकिने रहेछ भन्ने कुरा चाहिँ अहिले यहाँले महसुस गर्नु भएको छ।
नगरको नेतृत्व मेयर साहब उमेर साहबहरू कतिको गम्भीर हुनुहुन्थ्यो, कतिको चिन्ता थियो उहाँहरूलाई?
थियो, एकदम थियो। उहाँ अब हाम्रो त अहिले जुन हामी आफैमा एउटा ऊ होइन, हामीले त एउटा कानुन कार्यान्वयन गर्ने हामी अब यो निकाय भएकोले गर्दाखेरि हामीलाई जुन स्थानीय निकायबाट जुन हामीलाई सपोर्ट हुनुपर्ने मेयर साहब, उपमेयर साहब लगायत वडा अध्यक्षज्यू, जनपद सदस्यज्यू सबैले सम्पूर्ण सहयोग गर्नुभएको छ। यसमा सम्पूर्णले त्यो नभए त हामी सम्भवै थिएन। त्यो सम्पूर्ण हामी सहयोग गरेर त र स्थानीय सबैले सहयोग गरेर हामी यो ठाउँमा आएको। यसमा टिमवर्क भन्छ यसलाई चाहिँ, टिमवर्क गरेर अब
यो हाम्रो जुन भानुचोकको जुन सडक छ नि, त्यसलाई चाहिँ अब के छ, सडक विस्तारै गर्नुपर्छ अथवा यही सडकलाई पनि व्यवस्थित तरिकाले चाहिँ सवारी चाप नहुने गरी गर्न
होइन, पछि त होला योजना होला, त्यो चाहिँ अब पछिको योजना होला, तर अलिकति जुन सवारी चाप बढ्दै गएपछि त्यसले चाहिँ धान्न चाहिँ गाह्रै पर्छ, गाह्रो पर्छ।
गाह्रो पर्छ है। यो भानुचोक मासतिर त समस्या छैन, भानुचोक तलतिर जुन राम मन्दिरसम्मको एरियालाई चाहिँ त्यसलाई चाहिँ के गर्न सकिन्छ सर, सुझाव के छ?
तलसम्म चाहिँ अलिकति समस्या छ, समस्या त्यही बाटो फर्का, त्यो मेन कुरा चाहिँ अब बाटो फराकिलो नबनाइकन सम्भव छैन, त्यो सम्भवै छैन, बाटो बनाउनु सम्भवै छैन।
छैन। हजुर, बनाउनै पर्यो।
अहिले हजुर अब सरुवा भएर
आफ्नो सम्बन्धित युनिटमा काठमाडौँमा जाँदैछु।
काठमाडौँ जाँदै हुनुहुन्छ। ल सरलाई शुभयात्रा, ठिक छ सर तपाईँको, र अझै भविष्यमा अझ राम्रो होस्, सरको कार्यकाल सफल रहोस्।
हस् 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 हस्। यहाँले अनुभूति पाउनु भएको छ, यहाँहरूको जुन फिडब्याकहरू आएको छ, मैले पनि एउटा आफ्नो कार्यकालमा जुन एउटा योगदान दिएँ र एउटा मलाई विभागले जिम्मा दिएको जिम्मेवार पूर्ण गरेको छु भन्ने मलाई अनुभूति भएको छ।
हजुर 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 पक्कै पनि।
हस् हस्।
हस्, धेरै धेरै धन्यवाद। तपाईँको कार्यकालमा जुन वान वे लागू भयो होइन, यता हाइवेतिर त्यसपछि उता लाइनतिर पनि त्यसले निकै त्यो चाप व्यवस्थापनलाई, सवारी चाप व्यवस्थापन निकै नै सहयोगी भएको छ त्यो।
एक्सिडेन्टहरू धेरै कम भयो।
कम भएको छ, धेरै कम। धरानमा त एक्सिडेन्ट धेरै कम, धरान भेलटारसम्म एक्सिडेन्ट धेरै कम भएको छ।
हस्, धन्यवाद।
हस्, धन्यवाद। हस्।